हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि म चाहिँ एकदम तयार भएर साडी लगाएर कहाँ जान लागेको भन्दा हजुरहरूलाई थाहा नै छ, किनभनेदेखि अहिले चाहिँ भटाभटी दर प्रोग्रामहरू चलिरहेको छ तिजको लागि। अनि यो भदौ महिनामा त झन् दरै दर हुन्छ। अनि पर्सि 10 गते त तिज हो साथीहरू। अनि हाम्रो पनि यहाँनिर नजिकैको आमा समूहहरूले चाहिँ अनि दर प्रोग्राम राख्नुभएको छ। अनि हामी हेल्पपोस्ट टिमलाई पनि बोलाउनु भएको छ। अनि त्यही भएर हामी चाहिँ रेडी भएर एकदम म नि एकदम रेडी भएको छु। कस्तो देखेको छ मलाई भनिदिनु होला। अनि म साथीहरू सबैजना रेडी भएर चाहिँ हेल्पपोस्टको सरहरूलाई चाहिँ यहीँनिर राखेर अनि हामी केटीहरू चाहिँ सबैजना जान लागेको छौँ माथि, यहीँ माथि दर प्रोग्राम छ अनि जाँदैछौँ। अनि साथीहरू, आजको मौसम चाहिँ हाम्रो यस्तो छ, पानी नि पटा पटा जस्तो छ, घाम पनि लागेको छ अलिअलि। अनि जाँदै हुनुहुन्छ साथी चाहिँ, अनि म पनि जान लाग्छु। अनि हजुरहरूलाई मेरो आउटफिट त अफ the day देखाउँछु ल, हेर्दै हेर्नु ल। यस्तो छ आजको आउटफिट अफ the day साथीहरू, कस्तो छ? अनि सबैजना रेडी हुनुभयो, म पनि रेडी भएँ। अनि अरू पनि सिस्टरहरू रेडी हुनुभएछ। अनि म चाहिँ यहीँ रुमबाटै थोरै भिडियो बनाऊँ न, स्टार्ट गरौँ न भनेर चाहिँ यहाँ बसेको। अनि के के हुन्छ हेर्दै गर्नुहोला, किप वाचिङ गाइज। चटक्कै घाम लाग्यो, अनि फेरि मेरो त्यही हो, पसिना यस्तो आउँछ। जाँदै हुनुहुन्छ। हेलो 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 भनिदिनु न हौ साथीहरू। एकछिन यहाँ माथितिर जाउँ रे हौ। को छ त? अँ, दिपाले अरू त यहाँ बिगारेर केही छैन कि। मेरो पनि बिग्रियो हौ। ओ my God, मिलेको छ त यस्तो राम्रो। हेलो सानो, हेलो पुन्जुरी, कहाँ जानु लागेको तिमी? कहाँ जानु लागेको? तिजमा हो सानो, तिजमा हो? दर खान जाने तिमी नि? ए, यति यस्तो भएर हिँडेछन् कोही। सकिन्छ त अब यहाँ कोही? यी यता फेरि। दिपा हेर्नु न, मलाई मार्छ।
घरि पेटीकोट यति लामो आफू हो जस्तो भन्ने थाहा हुँदा हुँदै पेटीकोट चाहिँ लरवा भुइँमा घुसार्ने हो त है, घसार्ने हो त।
ल।
के गर्नु पर्यो?
यो निकाल्नु, हेर्नु न, यो पुरा। अब ब्ल्याक चोला लाउनु, केही चोला लाउनु क्या?
यो तिजमा ढल्केर नाचिन्छ, बारुले बरु कम्मर भाँचिए भाँचिन्छ। नक्कली, नक्कली। यो तिजमा ढल्केरै नाचिन्छ। तपाईँ त एकैछिनमा कस्तो रेडी हुनुभएछ त है। यहाँनिर चाहिँ
त्यतै बस्या हो।
तपाईँलाई पसिना आएर हो।
कति धेरै पसिना आउँछ।
ठिक छ। बरु कम्मर भाँचिए भाँचिन्छ। यो साइडमा चाहिँ राखिदिनु न, यहाँ अलिकति यस्तोमा। अहिले टोपी नलाइदिनु हौ, बरु बाँधिदिएको भए हुन्थ्यो।
के सिस्टर?
टाउको कपाल।
ए, बाँध्ने भए रबर थियो नि त्यहाँ।
बाँधिदिएको भए हुन्थ्यो क्या, टोपी भन्दैन।
आमाको साडी त म यो लाउनु लगाएको यस्तो बिरुपी देखेँ नि, अनि फेरि फुकालेर मैले।
गाइस, हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। सुन्नुभयो गीत बजेको? माथि। हेलो, हेलो।
हेलो, म कपाल मिलाउँदैछु।
म हजुरहरूलाई देखाउँछु ल।
कपाल नि कर्ल गरेकै छ त।
यस्तो उल्टै छ उसको। तल यस्तो राम्रो छ है।
म मान्छे राम्रो तपाईँहरूको के कुरा गरे होला?
त्यो त भन्नै पर्दैन। होइन सानो? ए, तिज आइसकेपछि महिलालाई केहीले पनि छेक्दैन भनेको यही हो। उता त अगाडि जानु दियो तपाईँ, यता हेर्नु न। भरे भ्लगमा हेर्नु न कति राम्रो देखिन्छ भनेर।
ल।
गाइज गीत सुन्नु आज गीत चाहिँ कस्तो कस्तो बज्ने भन्ने कुरा हो। कोही छैन नि त। यो चाहिँ हाम्रो आजमा यहीँको आमा समूहहरूले आयोजना गर्नुभएको तिज दर हो। अब सुरु हुन्छ। यहाँ पाक्दैछ मजाले अचार।
जात्रा त अब
कहाँ नाच्छन् है?
हिलो बनाएको यहाँ हेर्नु त।
ल्याङ बनेर पनि हिँडिन्थ्यो भयो, ग्याङ बनेर पनि हिँडिन्थ्यो भयो, ग्याङ बनेर पनि कहिले काहीँ ल्याङ बनेर पनि हिँडिन्थ्यो भयो, ग्याङ बनेर पनि। म त नराम्री आमै, म त नराम्री, म त नराम्री आमै, म त नराम्री। यो चाहिँ अहिलेलाई यति मात्रै हो, हामी थोरैजना नाचिरहेको छौँ। अहिले सबैजना नाच्छौँ न, म देखाउँछु। दर हाम्रो दर कार्यक्रम सबैजना आएको खाएर आएको हामीले। ह्याप्पी तिज सबैजना, ह्याप्पी दर।
उता नदेखा पनि।
तिनीहरूले त बेचिरहेछन्।
दर कार्यक्रम सक्यो है लास्टमा, अनि अचार खाएको हो, मासु रहन्छ, सकेछ मासु।
मासु खा
ए हो र,
झोले झोले। हेर्नु बास उहाँको भिडियो झन् कति कति खतरा छ त्यहाँ।
मेरो त कस्तो सोह्रै सुकेछ हौ, बसेछ।
अनि यहाँबाट हेर्नु यस्तो एफिसियन्ट म भिडियो बनाउन सक्छु यहाँ।
म लिएर जान्छु। ल मेरो एउटा फोटो खिच्नु पऱ्यो।
अनि
बासुलाई
कस्तो भयो आजको तिज?
ल ल ल,
एकदम रमाइलो।
एकदम रमाइलो भयो। तपाईँलाई?
म नभएको भए रमाइलो हुन्थ्यो र।
तपाईँ
हुँदैन।
प्लिज भाउजू हुँदैन थियो भन्नु न,
हुँदैन थियो भन्नु
साँच्चीकै हुँदैन थियो भन्नु न होइन?
त्यसो भन्नुहुन्न, एकदम रमाइलो रमाइलो।
यति रमाइलो भइरहेछ।
अब यस्तो दिन रमाइलो सधैँ आओस्।
अँ
मैले भिडियो पो गरेर त नि।
भिडियो त
आयो।
धेरै खर्रिएको हो नानी। ओहो जान्छ हाम्रो उहाँ।
सो गाइस, हामीले दर पनि खायौँ, एकदम रमाइलो भयो, नाचगान गऱ्यौँ अनि आन्टीहरूसँग सबैजनासँग एकदम रमाइलो भयो। अनि ऊ चाहिँ घर जानु पर्छ अनि ढिलो हुन्छ भनेर चाहिँ हामी आइसक्यौँ, त्यही पनि 6 बज्न लागिसक्यो, ढिलै भइसक्यो। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ अनि हेरेर अनि कमेन्ट गर्नुहोला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यतिन्जेल मेरो भिडियो हेरेर बस्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, Miss you Mansa sister.
मिस you Mansa sister.
हेर्नु है यो भिडियो तपाईँदेखि एकदम मिस गरिरहेको छौँ है हामीले,
हामीले अनि सबैजनाले अघि आमासँग पनि गर्दै हुनुहुन्थ्यो।
गर्दै हुनुहुन्थ्यो, खै मन्सा सिस्टर भन्दै हुनुहुन्थ्यो भन्दै आजको भिडियो चाहिँ
हेर तिमी नभएर मेरो जोडी जमेन अरे। हेर मन्सा कार्की, मन्सा सिस्टर उसलाई भने, मन्सा सिस्टरलाई त्यहाँ भन्दै थियो त, दिपा एक्लै भएछिन् रे मन्सा सिस्टर नभएर, तपाईँको हाइट कम छ नि त।
कसलाई? ए हो र, अनि म चाहिँ कहाँ गएँ त नि मेरी आमा, त्यही भएर। ल साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.
By.